हामीले रहनु पर्यो। आत्मिक स्मृतिमा हुने बित्तिकै बाबाको याद आउँछ, परमधाम बाबा होइन, म आत्मा, मेरो घर परमधाम र बाबा भन्ने कुरा, परमात्मा भन्ने कुरा याद आउँछ। र मनमना भव र मामेकम याद गर्नु र मध्याजी भव भन्नेको कुरालाई चाहिँ हामीले निरन्तर अभ्यास गर्नु पर्यो। र एउटा बाबा र कोही हुनुहुन्न, एउटा बाबा र कोही हुनुहुन्न भन्ने बित्तिकै त्यो स्मृति हुने बित्तिकै हामी स्वतः यादमा हुन्छौँ। र सबै कुरा चाहिँ स्मृति र विस्मृतिको खेल भएको कारणले गर्दा प्राप्तिको स्मृति चाहिँ सदैव हुनु पर्यो। म को हुँ होइन, म कहाँको आत्मा हुँ, म कुन पूर्वज आत्मा हुँ भन्ने बित्तिकै हामीलाई स्वतः बाबाको वर्षाको याद हुन्छ। र अनि जुन चाहिँ हामीलाई बाबाले यो 5 स्वरूपको ड्रिल गराउनु भएको छ सारा दिनभरिमा, त्यो पनि ड्रिलको अभ्यास गऱ्यो भने हामी निरन्तर उसमा चाहिँ रहन सक्छौँ। र याद गर्दा गर्दै अघि पनि बाबाले मुरलीमा भन्नु नि, मायाले कहाँबाट आउँछ कहाँबाट आउँछ, अच्छे अच्छेलाई ऊ गराउँछ होइन। माया आउने भनेकै फर्स्ट भनेको व्यर्थ सङ्कल्प हो। व्यर्थ सङ्कल्प चाहिँ सियो बनेर आउने हो। अनि मायाले अब ठुलै रूप देखाएपछि त्यो सियो बनेर छिरेर एउटा कहावत छ नि, कुनै मुस्लो हुने, त्यही हो होइन। त्यही भएर व्यर्थ सङ्कल्प आउँछ नआउने होइन, तर त्यसलाई चाहिँ पावरफुल बाबाको योगबाट पावरफुल ब्रेक लगाउनु पर्यो, शक्तिशाली ब्रेक लगाउनु पर्यो। यी सबै कुराहरू हामीले निरन्तर अभ्यास गरिरह्यौँ भने चाहिँ निरन्तर यादमा चाहिँ स्वतः नै रहन्छौँ भन्ने चाहिँ हाम्रो ग्रुपको चाहिँ मनन चिन्तन रह्यो। ओम शान्ति, धन्यवाद।
ओम शान्ति। धेरै धेरै राम्रो। मैले त क्ल्याप गरिसकेँ, अब अर्को ग्रुपले पनि उहाँको लागि क्ल्याप गरिदिनु होला है। चिन्तन राम्रो भयो होइन, यसरी चिन्तन अब गर्ने। र अर्को ग्रुप, दोस्रो ग्रुपबाट कोही हुनुहुन्छ भने?
ओम शान्ति सबैजनालाई।
ए ओम शान्ति।
दोस्रो ग्रुपमा पनि हामीले चाहिँ नम्बर 1 अधिकारी बन्नलाई के के गर्नुपर्छ भनेर छलफल गरेका थियौँ, चिन्तन गरेका थियौँ। मैले सबै हिमानी माताजी, शान्ति माताजी, हाम्रो बिना दिदी अनि लक्ष्मण भाइजी, कल्पना दिदी, म थियौँ है, अनि सुभद्रा माताजी नै हुनुहुन्थ्यो सायद। यसमा चाहिँ हामीले मेजर पोइन्ट सबैभन्दा पहिला चाहिँ पवित्रताको प्रतिज्ञालाई भङ्ग गर्नु भएन। नम्बर 1 बन्नको लागि बाबासँग जुन पवित्रताको प्रतिज्ञा गरेका छौँ त्यसलाई भङ्ग गर्नु भएन। चाहे व्यक्ति, प्रकृति, परिस्थिति जस्तोसुकै आएर हल्ला होस्, तर बाबाले आज वरदानमै भनेको धरत परिए धर्म नाछोडिए, यो स्थितिलाई एकदम मजबुत बनाउनु पर्यो। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा सबेरै अमृत बेला उठेर बाबालाई याद गर्नुपर्छ। अनि मुरलीकै पोइन्टबाट कसैसँग पनि क्रोध गर्नु हुँदैन, मुखमा मुहलरा राख्ने भनेको सकेसम्म साइलेन्समा रहने, कसैले आफूसँग बोल्छ भने पनि साइलेन्समा रहने अभ्यास गर्नुपर्छ। अनि त्यसपछि व्यर्थ सङ्कल्प आउनु भएन। अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको स्लोगनबाट छ यो पोइन्ट, व्यर्थबाट इनोसेन्ट बन्नु पर्यो। व्यर्थ के हो हामीलाई थाहै हुनु भएन, तब हामी अहिले सेन्ट बन्न सक्छौँ र भविष्यमा पनि फेरि नम्बर 1 पदको अधिकारी बन्न सक्छौँ। त्यस्तै अब बाबाले जुन कुरा हामीलाई पढाउनु भएको छ त्यसलाई हामीले आफ्नो जीवनमा धारण गर्नु पर्यो र अरूलाई पनि पढाउनु पर्यो नम्बर 1 अधिकारी बन्नको लागि। अनि त्यसपछि कर्मयोगी बन्नु पर्यो, भनेको खाँदा, बस्दा, हिँड्दा, डुल्दा हर समय आत्मिक स्मृतिमा रहनु पर्यो र बाबालाई याद गर्नु पर्यो होइन। बाबाले आज यसलाई यो पोइन्टलाई मुरलीमा भन्नुभएको छ, देहलाई भुलेर म परमात्माको बच्चा हुँ, यो कुरालाई स्मृतिमा राख्नु पर्यो। यसले पनि हामीलाई नम्बर 1 हुन मद्दत गर्छ। त्यसै गरी यादको फाइदाहरू, बाबाले यादको फाइदाको चिन्तन गर भनेर भन्नुभएको छ। यादका फाइदाहरूको जति चिन्तन गर्छौँ त्यति हामीलाई अझै याद गर्न मन लाग्छ र जति याद गर्छौँ त्यति हामी नम्बर 1 बन्न सक्छौँ। अनि त्यसपछि सच्चा सेवादारी हुनु पर्यो भन्ने पोइन्ट पनि आएको थियो। सच्चा सेवादारी भनेको चाहिँ हामीले बाबाको सेवा गर्ने तर निमित्त भावमा रहेर साक्षी अवस्थामा रहेर हामी चाहिँ करणहार हो, करावनहार बाबा हुनुहुन्छ, यस्तो स्मृतिमा रहेर सच्चा सेवा गऱ्यौँ भने पनि नम्बर 1 आउन सक्छौँ। अनि हामीले चाहिँ बिन्दु रूप बनेर परमधाममा बाबाको याद गर्नु पर्यो। त्यो गऱ्यो भने हाम्रो पुरानो सबै विकर्महरू विनाश हुन्छन् र नम्बर 1 आउन सक्छौँ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ बाबाले आज ट्रुथ भन्नुभएको थियो नि, बाबा भनेको सत्य हुनुहुन्छ, ट्रुथ हुनुहुन्छ। जति हामी सत्यको याद गर्छौँ त्यति नै हामी नम्बर 1 आउन सक्छौँ। यिनै पोइन्ट्सहरू थिए। ओम शान्ति।
यो सबै दुवैजना ग्रुपलाई धेरै नै राम्रो राम्रो कुराहरू आयो। अब यो एक एकजनाले बोल्नु र यस्तो मनन गरेर, चिन्तन गरेर पोइन्ट्स निकाल्नु, मन्थन गरेर पोइन्ट निकाल्नु धेरै राम्रो आउने रहेछ। अरू केही कसैको केही सेयर गर्नु इच्छा छ आज मुरलीसँग पोइन्ट्सहरू? नत्र हामी एउटा सचिन भाइको अभ्यास गर्नेछौँ। एउटा आज गीत सुन्ने होइन, त्यसको अभ्यास गर्ने। के छ अर्चना दिदी?
होइन, ग्रुप थ्री ग्रुप के भन्ने लागेको हो हाम्रो?
होइन, दुईटा ग्रुप मात्रै गरेको।
कतिवटा ग्रुप क्रिएट भयो त? ए, म अलिकति के पढेर मिस भएको थिएँ कि, अनि त्यही भएर। ओके, हुन्छ हुन्छ।
हुन्छ, फेरि सबैलाई धन्यवाद। दिदी केही छ?
भाइजी ओम शान्ति।
ओम शान्ति।
सुन्नु न भाइजी, भारत आउनुभन्दा पहिला स्वर्ग प्याराडाइज थियो भनेर भन्नुभएको छ नि बाबाले, यो वर्ड एउटा चाहिँ प्रश्न पार्छु।
कसैले चिन्तन गरिदिनुहोस् त, उहाँले भनेको क्वेसनको एन्सर एकचोटि फेरि सोध्नुहोस् त भाइ, के भन्दा?
भारत आउनुभन्दा पहिला स्वर्ग प्याराडाइज थियो भनेर बाबाले भन्नुभएको छ कि अहिले मुभीमा।
होइन, भारत आउनु
क्रिस्चियनहरूको क्राइस्ट आउनुभन्दा अगाडि होला।
क्राइस्ट हो, क्राइस्ट आउनुभन्दा
एकजना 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 एकजना।
क्राइस्ट आउनुभन्दा अगाडि हो कि क्राइस्ट आउनुभन्दा अगाडि चाहिँ भारत स्वर्ग थियो।
क्रिस्चियन क्राइस्ट धर्म आउनुभन्दा पहिला चाहिँ स्वर्ग थियो भनेको। भारतमा मना सतयुगमा पहिला स्वर्ग थियो, स्वर्ग अब द्वापरयुगमा आएको हो नि त क्राइस्ट धर्म त। अनि त्यही भएर क्राइस्ट आउनुभन्दा अगाडि चाहिँ स्वर्ग थियो, प्याराडाइज थियो यो सृष्टिमा भन्नुभएको बाबाले।
क्रिस्चियनहरू पनि त्यही भन्छ होइन, तर उनीहरूलाई स्वर्ग भनेको थाहा नै छैन होइन, स्वर्गको रस उनीहरूले पाएको छैन, खालि थियो भन्छ होइन। तर उहाँहरूले हामी त के छ, हामी त्यहाँ पुगेकोले हामीलाई त्यो सबै ज्ञान छ, हामीलाई त्यही भएर त दुःख पनि हामीलाई धेरै पाउँछ, सुख पनि हामीलाई धेरै होइन। ओम शान्ति। अरू कसैको केही छ? अब हामी एउटा अभ्यास गर्नेछौँ, अनि जहाँ सचिन भाइजीले जे जे भन्नुहुन्छ त्यही अनुसार हामी पुगौँ है। जुन जुन ठाउँमा पिक्चर पनि देखाउँछ उहाँले, भिडियो यो सेयर गर्छु।
मन में शक्तिशाली बनने का संकल्प उत्पन्न हो रहा है और मैं आत्मा अपने फरिश्ता स्वरूप में पहुंच जाती हूं शांति स्तंभ के पास। अनंत शक्तियों की किरणें इस महाशक्ति स्तंभ से मुझ आत्मा में आ रही है। ये कैसा शक्ति का घेराव है। शांति स्तंभ के चारों ओर अव्यक्त आवाज गूंज रही है। बच्चे, यदि शक्तिशाली बनना चाहते हो तो शांति स्तंभ पर आ जाओ। बाप समान बनने का दृढ़ संकल्प लेकर मैं फरिश्ता पहुंच रही हूं। मैं फरिश्ता पहुंच गया हूं बाबा के कमरे में। फिर से वही अव्यक्त आवाज, बच्चे, बाप समान बनने का दृढ़ संकल्प हो तो बाप के कमरे में पहुंच जाओ। ट्रांसलाइट के सामने बैठा हुआ स्वयं को मैं देख रहा हूं। व्यर्थ संकल्प तेज चल रहे हो तो बच्चे हिस्ट्री हॉल में आ जाना। मैं फरिश्ता यज्ञ के आदि रत्नों को देखते हुए हिस्ट्री हॉल में स्वयं को शक्तिशाली स्थिति में अनुभव कर रहा हूं। यदि उदास हो जाओ तो बाप से रुरियान करने कुटिया में पहुंच जाना। मैं फरिश्ता एक नई ऊर्जा से भर चुका हूं इस कुटिया में। चारों धाम, सृष्टि के आदि पिता ब्रह्मा बाबा की याद मुझे दिला रहे हैं। देख रहा हूं कि चारों ही स्थान पर बाबा खड़े हैं। कहीं मेरे हाथों में हाथ, कहीं मेरे सिर पर उनका हाथ, कहीं उनकी दृष्टि, तो कहीं उनके मुख से वरदानी बोल। ओम शांति।
Thank you. Meeting. Great day. Nice day. Om Shanti.